घुमा घुमा घुम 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 अझ घुमा। गाडी घोडा होइन चल्या मात्रै देख्नुहुन्छ धेरैजना साथीहरूले होइन, तर यसको भित्री वास्तविकता होइन, यो गुडाउनलाई होइन कति लागत लाग्छ, कति ऊ हुन्छ होइन। यसरी यसरी ग्यारेजमा बस्नुपर्छ, यसरी बनाउनु पर्छ होइन। बर्खाको समयमा चाहिँ अब यता यो फ्याक्ट्री बन्द हुन्छ होइन, मतलब बाटै हुँदैन नि त। अब अहिले पुल बनिसकेको छ, अब चालुमा चाहिँ आएको छैन होइन। अब अर्को सालदेखि क्लियरली रूपमा होइन यो पुरै पुल सञ्चालनमा आउँछ। त्यसपछि अब बर्खामा पनि होइन खोला आए पनि टेन्सन भएन। ल अब गाडी लोड भइसकेको छ होइन, लोड भएर पनि अब गेटमा इन्ट्री हुँदैछ। अहिले चाहिँ ठ्याक्कै 2 बज्न लाग्यो होइन, यहाँनिर इन्ट्री गर्नुपर्ने हुन्छ। आउँदाखेरि चाहिँ गरेन होइन, जाँदाखेरि गर्नुपर्ने हुन्छ। टक्क अब निस्किन्छ होइन। खाना पनि खा छैन होइन, भोकै छौँ, नास्ता पनि खा छैन, त्यो खाली गरेर यहाँ लोड गर्ने चक्करमा होइन। अब यो खोला तरेर होइन यो कालाघाटेतिर केही मिल्छ भने त्यहाँ खानुपर्ने हुन्छ होइन। यस्तै अब पहिले नै खाना खान थाल्यो होइन, यताउति गर्दाखेरि अब 10 मिनटले गर्दाखेरि दिनभरि नै पछि पर्ने खालको माहौल हुँदाखेरि होइन, यसरी खाना नखाइकन कुद्नुपर्ने अवस्था हुन्छ होइन। सो ठिक छ, अब गाडी यहाँ इन्ट्री भएर निस्किन्छ है त। बाँकी अपडेट म दिँदै गर्छु बाटोतिर। अहिले चाहिँ हामी फ्याक्ट्रीबाट निस्केर पेट्रोल पम्पनिर छौँ होइन, जस्ट यहाँनिर गाडी छ। अब हावा गइरहेका छौँ हावा चेक गर्नको लागि होइन। प्रत्येक ट्रिपमा अब हावा चेक गराउनु पर्ने हुन्छ नि त। अब कसैमा कम कसैमा बढी भइरहेको हुन्छ कि होइन। अब जसमा कम छ होइन, बढीवाला टायरलाई चाहिँ मार पर्ने भयो। त्यो भए हुनाले म प्रत्येक ट्रिपमा चाहिँ हावा चेक गराउने गर्छु होइन। यसमा 50-50 है। यो कति छ?
ठिक छ।
ठिक छ, ठिक छ। ल भित्रको
भित्र 150 60 गराइदियो।
टायर यस्तो छ यार,
जान पनि भित्र
यसमा गरेर अब 60।
यसरी खाँदै
पहिला अगाडि चलिरहेको थियो क्या त्यो,
ए ठिक छ।
60 60 गर। ल है साथीहरू, अहिले रातिको 10 बजिरहेछ होइन। यस्तो कुहिरो लागिरहेछ कि पछाडि पनि गाडी लाइनमा छ, अगाडि पनि लाइनमा छ होइन। एउटाको पछाडि एउटाले, एउटाको पछाडि एउटाले हिँड्ने। ल ल यतिखेर चाहिँ हामी चौमाला पुगेका छौँ होइन। र बिहानको 6 बजिरहेछ। हिजो राति अब कुहिरो लाग्यो होइन, कोलपुरमा त खाना खाएर आएको 9 बजेतिर होइन, यस्तो कुहिरो लाग्यो। अब त्यो कुहिरोमा पनि होइन आइयो मजाले लम्कीसम्म, त्यहाँनिर सुतियो 4-5 घन्टा, अनि बिहान 4:30 बजे हिँडेको। अहिले चाहिँ यो ठ्याक्कै चौमालाको, चौमालाभन्दा दुई कुचैनी भन्ने ठाउँमा हो होइन। जस्ट यहाँ गाडी रोकेर एकछिन चेक जाँच हुँदैछ। बाँकी कुहिरो त अहिले पनि लागिरहेछ है, के गर्ने, गाह्रो छ गाह्रो छ। अब एक घन्टा लाग्छ कलवापुर पुग्न होइन, ठ्याक्क त्यहाँ पुगेर गाडी खाली गर्नुपर्ने हुन्छ। ल त है, गाडी हाम्रो चाहिँ यस्तो छ, अब कुहिरोमा केही देखिँदैन होइन। अपनी जानी की लुक्स देखो भाइ, आम्मामामामा, सक्छ त कसैले, सक्दैन नि फेरि। अहिले चाहिँ हामी यो ठ्याक्कै सब्जी मन्डी जाने बाटोमा हो होइन। यहाँनिर टक्क अब आज घुमा घुमा घुम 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 अझ घुमा। टायर रिसोल गर्न भनेर आएको गाइज होइन, तर अब टायर रिसोल नहुने भयो होइन। यसको पहिला नट गएको थियो भित्र एउटा बोल्टो होइन, अब त्यो कारणले गर्दाखेरि इयर ल्याएर रहेछ हल्का यहाँनिर होइन, त्यही भएर यो अब यसको लाइफ छैन धेरै भन्ने कुरो भयो होइन, त्यही भएर नगर्ने रिसोल। टायर चाहिँ अब यो यसमा त छँदैछ माल होइन, दुई चार ट्रिप चलिहाल्छ। त्यसपछि अब यसलाई रिसोल गरेर स्टोप्नीसँग जोडा मिलाउने भन्ने कुरो भयो। अहिले चाहिँ टायर फिट गर्दैछ हाम्रो केटाले।
ए कटवा
बेल मिलाउनु भने के हो, यो पुरियो कट छ ठ्याक्क, यो कट त्यहीमा छ, कट छैन तैमा छ भयो।
कोरियामा।
हो ठ्याक्क त्यसलाई मिलाउनु पर्ने भयो। अनि यो तल्लो कटमा भित्रको कटमा यो बाहिरको मिल्ने भयो। अनि त्यसलाई बेल मिल्या भन्नुपर्ने। बेल मिल्या भने मतलब त्यो छुन्चीसँग यो छुन्ची एक इच हल्का एक स्टेप दायाँ बायाँ गरेरलाई नाइ भन्नुपर्ने मिल्या। यो पनि हो। वाह, ल आज गाडीको काम हुँदैछ होइन, धेरै महिनापछि भनौँ न त सर्भिसिङको काम हुँदैछ। अब सर्भिसिङमा चाहिँ यो फिल्टरहरू होइन, air filter, Mobil, diesel filter, Mobil filter होइन चेन्ज हुन्छ। अब यो सबै खर्चहरू कति आउँछ होइन म तपाईँहरूलाई भन्छु। अब यो गाडी घोडा होइन चल्या मात्रै देख्नुहुन्छ धेरैजना साथीहरूले होइन, तर यसको भित्री वास्तविकता होइन, यो गुडाउनलाई होइन कति लागत लाग्छ, कति ऊ हुन्छ होइन। यसरी यसरी ग्यारेजमा बस्नुपर्छ, यसरी बनाउनुपर्छ होइन, अनि यसरी सामान हाल्नुपर्छ, अनि गुड्छ गाडी। ल अब यहाँ टाटाको बाल्टीको सिल टुट्दैछ। कुपन पनि हुन्छ होइन यसमा? कुपन हुन्छ? कति आउँछ कुपनमा? आमामामामा, पुरा यहाँ टाटाको ओरिजिनलवाला पर्दैछ फेरि। माल मेटेरियल त ओरिजिनलै हाल्ने हो कि 1-2 हजार महँगो भयो नि, ढुक्क भइन्छ नि त होइन, पछि समस्या हुँदैन। यस्तो हुन्छ तगडा सिल, हेर्नुहोस् ल।
कसलाई देखाएर
ल यार हामी त भ्लगर हो त यार। अब आमामामा कति चाम्रो छ यार, ल हेर त। ओरिजिनलको क्वालिटी यस्तो हुन्छ क्या यहाँ, सबै कुरा ओरिजिनल हुन्छ क्या यहाँ।
काका चोरहरू आयो फेरि। काम लगाउँछ चोरहरू।
अनि यसको गियर ओइल, क्राउन ओइल पनि हेर्नु होइन, टक्क के छ अवस्था। चेन त सबै गर्नु छ, अब अलि बिस्तारै।
अब टायर रिसोल गर्न गएको होइन, टायर पनि रिसोल भएन। अब सर्भिस गरिराखौँ होइन, टक्क बेलैमा ढुक्क भइन्छ होइन।
के हो? तिम्रो दुई दुईवटा कुपन आयो त।
दुईवटा आयो? ए भइहाल्यो, दुईवटा कुपन आयो। ल यो सामानहरू ट्याक्क हालेर होइन, अब गाडी एकदम A1 चाहिन्छ नि त होइन। हरेक कुराहरू टनाटन बनाएपछि बाटोमा धोका खाइँदैन होइन। अहिले चाहिँ म छु ठ्याक्कै यो बरमदेव हाइवे यता किसनको ग्यारेजमा होइन, नयाँ ग्यारेज हो। टक्क अब यो गाडी बनाएर हिँड्नुपर्ने हुन्छ है त। अब यहाँभित्र मोबिल हाल्ने काम भइरहेको हुन्छ होइन, भइरहेछ। यो चाहिँ हाम्रो ठ्याक्कै 16 लिटर लाग्छ होइन, 15 लिटरको यो बाल्टी हुन्छ, 1 लिटर एक्स्ट्रा अरू अथवा अलग किन्नुपर्ने हुन्छ होइन। अनि यो बाल्टीको रेट लिस्ट अनि कति खर्च लाग्छ होइन, मिस्त्री चार्ज सहित लाएर म सबै कुराहरू भन्नेछु यो भिडियोमा होइन। भिडियो अन्तिमसम्म हेर्नु होला। मेन चाहिँ भनेको अब गाडीको सर्भिस होइन, अनि यो हालेर कति किलोमिटर कुदेपछि गर्नुपर्छ सर्भिसिङ होइन। बाइक स्कुटरको धेरैलाई थाहा होला होइन, तर यो ठुलो गाडीहरू रोडमा कुदिरहेको देख्नुहुन्छ तपाईँहरूले। तर यसको अब के कुदाउनलाई होइन के गर्नुपर्छ, कति सर्भिस हरेक कुराहरू थाहा हुँदैन कि सबैलाई होइन। त्यो थाहा नभएको साथीहरूलाई चाहिँ म भन्छु होइन, अनि वर्षको कतिचोटि सर्भिस गर्ने सबै कुराहरू भन्छु होइन। अनि अब मेन चारवटा चिज हो होइन सर्भिसिङमा गर्ने, डिजल फिल्टर, मोबिल फिल्टर, अनि एयर फिल्टर अनि मोबिल, चार चिजहरू अनिवार्य हुन्छ चेन्ज। अनि यति भएपछि गाडीको खिचाइ, हिँडाइ, आवाज होइन, एकदम इन्जनलाई इन्जन बलियो, दायाँ बायाँ केही पनि हुँदैन। र त्यसपछि अब गियर ओइल, क्राउन ओइल पनि म्याटर गर्छ होइन, त्यो पनि चेक गर्ने नै छौँ। भयो 1 लिटर एक्स्ट्रा हालिसक्यो होइन उता तल फिल्टरमा। आहा ल ठ्याक्कै जाँदैछ यहाँ इन्जनमा। यति हालेपछि अनि टक्क गाडी हाम्रो चङ्गा हुन्छ। भाले गाडी फेरि भित्रैबाट मजबुत हुनु पऱ्यो नि त होइन। आहा यता ल पम्प हान्दैछ होइन, टक्क मोबिल हालिसकेपछि अलि एयर निकाल्नु पर्ने हुन्छ। आज चाहिँ अर्को दिन हो होइन, म चाहिँ गाडी लोड गरेर बसिरहेको छु, तर हिजो मैले भिडियो बनाउनु पाएन त्यहाँबाट निस्किँदाखेरि होइन। टोटल खर्च चाहिँ त्यो सर्भिसिङ गर्दाखेरि चाहिँ हाम्रो लगभग 21,000 समथिङ आएको थियो होइन। मोबिलको होइन, 16 लिटर मोबिल ओरिजिनलवाला टाटाको होइन, अनि त्यसपछि air filter, diesel filter, Mobil filter, चार चिजको होइन त्यति चाहिँ लागेको थियो। मिस्त्री चार्ज समथिङ लगाएर 21,500, 500 चाहिँ मिस्त्री चार्ज हो होइन। 21,000 चाहिँ खर्च भयो गाइज होइन। अब गाडी गुडाउनको लागि होइन यस्तो टाइपको खर्च गर्नुपर्ने हुन्छ, इन्जन मोबिल टक्क होइन। अरू त अझ बाँकी नै छ फेरि होइन, त्यो नर्मली इन्जनको काम मात्रै गरा हो सर्भिसिङ होइन। अनि gear oil, crown oil, hub grease यो सब पनि पर्छ होइन सर्भिसिङमा, तर त्यो चाहिँ गराएन। यो गराउँदाखेरि चाहिँ लगभग 50,000 समथिङ भेट्छ क्या वर्षको, दुईचोटि या एकचोटि गर्ने, दुईचोटि त गर्नै पर्छ यो होइन, यो खर्च त्यस्तो टाइपको छ होइन। अब आफै बुझ्नु होला के कस्तो छ होइन। सो ठिक छ, अब यो भ्लग धेरै लामो हुन्छ होइन, बाँकी चाहिँ अब अर्को भ्लगमा भेटौँला। जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् र नवीन भ्लगलाई हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब पनि गर्नुहोला यदि मन परेमा है। भिडियो मन परेको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक बटन थिच्नु होला। कुनै पनि पैसा लाग्दैन तपाईँको होइन, हल्का मलाई पनि सपोर्ट हुन्छ नि त होइन। यति सब्सक्राइबर छ भन्नलाई अलिक सजिलो हुन्छ नि त, सोध्छन् कि अब बाटोमा। So thank you so much है त। जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। Tata and bye bye.